यहाँहरू सबैजनालाई जय मसीह। के तपाईहरूले जुनकिरीबाट सिक्ने एउटा पाठ छ, त्यो कहिले सुन्नुभएको छ? म आज तपाईहरूलाई जुनकिरीबाट सिक्न पाउने एउटा पाठ म तपाईलाई बताउँछु। जुनकिरी कतिजनाले सुन्नुभयो होला। यो जुनकिरी चाहिँ के छ त, दिनमा चम्किँदैन। दिनमा चाहिँ यसले घामको उज्यालोलाई चाहिँ लिने काम गर्छ, आफूतिर लिने काम गर्छ। दिनभरि जब घाम लाग्छ त्यो घामको उज्यालो चाहिँ जुनकिरीले पहिला आफूले रिजर्भ गर्छ, त्यसलाई लिने काम गर्छ, सुरक्षित राख्छ। तर जब घाम चाहिँ हट्छ, जब रात पर्छ अनि जब अँध्यारो हुन्छ, अँध्यारोमा चाहिँ के त जुनकिरी चाहिँ मजाले चम्किन सुरु गर्छ। जब घाम हुँदैन तब चम्किन्छ, जब घाम हुन्छ तब चम्किँदैन, बरु घामबाट पाइने ज्योति चाहिँ उसले लिने गर्छ, त्योबाट पाउने इनर्जीलाई लिने गर्छ। तर जब घाम हुँदैन तब घाम नभएको अँध्यारोमा चम्किने गर्छ। यो जुनकिरीको उदाहरणबाट बाइबलबाट पनि हामीले एउटा पाठ सिक्न सक्छौँ। येशूले के भन्नुभएको छ भने तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। अब ज्योति चाहिँ उज्यालोमा चम्किँदैन, ज्योति चाहिँ अँध्यारोमा चम्किन्छ। अब यसबाट हामीले के पाठ सिक्ने त भन्दाखेरि हामीलाई अन्धकार, अँध्यारोको शक्तिहरूमा चम्किनको लागि भन्नुभएको छ। येशू ज्योति हुनुहुन्छ, ज्योति हामी होइन, तर ज्योति चाहिँ येशू हुनुहुन्छ। अनि येशूले त्यो ज्योति हामीलाई दिनुभएको छ र हामीले रिफ्लेक्ट गर्ने हो भनेको हामी चम्किने होइन, तर येशूलाई हामी मार्फत चम्काउने हो। र यो चाहिँ उज्यालोमा चम्किने कुरा होइन, तर अँध्यारोमा जब घाम लाग्दाखेरि ज्योतिको कुनै पनि महत्त्व हुँदैन। घाम लाग्दा कसैले टर्च बालेर हिँड्छ त? हिँड्दैन। तर टर्च कतिखेर बाल्छ? जब अँध्यारो हुन्छ। त्यस्तै क्रिस्चियनहरूलाई अथवा परमेश्वरको सन्तानहरूलाई चाहिँ चर्चभित्र चम्किन होइन, तर चर्च बाहिर चाहिँ ज्योति बन्नको लागि भनिएको छ। धेरैचोटि हामी विश्वासीहरू चाहिँ के छ त, चर्चभित्र हामी एकदमै चम्किलो ज्योति बन्न खोज्छौँ, एकदमै बोली व्यवहारहरू पनि एकदमै राम्रो बनाउँछौँ। कहाँ? चर्चभित्र। अनि चर्च बाहिर चाहिँ हाम्रो व्यवहारहरू, बोलीहरू चाहिँ के हुन्छ त, चम्किलो हुँदैन। त्यतिखेर चाहिँ हामी पनि अँध्यारो जस्तै व्यवहार गरिरहेको हुन सक्छौँ। तर येशूले के भन्नुभयो? तिमीहरू संसारका ज्योति हौ र यसलाई चाहिँ के गर्नुपर्छ? संसारलाई उज्यालो पार्न प्रयोग गर्नुपर्छ। जसरी जुनकिरी दिनमा त चम्किँदैन तर रातमा चम्किन्छ, त्यस्तै क्रिस्चियनहरूले दिन भनेको हामी मण्डलीभित्र चाहिँ लिने समय हो, सिक्ने समय हो। त्यहाँ रहेर चाहिँ हामीले के गर्छौँ? ज्ञान र बुद्धिका कुराहरू, परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिका कुरो लिने काम गर्छौँ। अनि त्यहाँबाट लिएर हामी कहाँ चम्किन्छौँ? संसारमा चम्किने काम गर्छौँ, संसारलाई येशूको ज्योति फैलाउने काम गर्छौँ। र यो हामीले सिक्नुपर्छ। हामी चर्चभित्र चम्कनको लागि होइन, ज्योति चाहिँ चर्चभित्र होइन, ज्योति चाहिँ संसारको लागि हो। जो जतिले मानिसहरू जसले येशू मसीहलाई विश्वास गर्न बाँकी भएका छन् तिनीहरूलाई चाहिँ हामीले येशूको सुसमाचार लाने अथवा येशूको प्रेम उनीहरू कहाँ पुर्याउनु चाहिँ ज्योति बन्नु हो। ज्योति क्रिस्चियनलाई चाहिँदैन। मैले भन्न खोजेको कुरो क्रिस्चियनहरूको बीच जसले प्रभुलाई चिनिसकेको छ उसलाई त हामी सुसमाचार सुनाउँदैन, उसको लागि हामी ज्योति बन्ने होइन। किन भन्दा एउटा क्रिस्चियन आफैमा येशूको ज्योति बोकेर हिँड्ने व्यक्ति भइसकेको छ। ज्योति कसको अगाडि बन्न पर्यो अथवा ज्योति हामीले कसलाई दिन पर्यो त? जसले येशूलाई अझै चिन्न बाँकी भएको छ। हो, यो कुरा हामीले सिकौँ। जसरी जुनकिरी चाहिँ दिनमा चम्किँदैन तर रातमा चम्किन्छ। दिनभरि घामको उज्यालो उसले आफूतिर लिने काम गर्छ, घामबाट त्यो ज्योति लिने काम गर्छ। अनि जब घाम हुँदैन, जब अँध्यारो हुन्छ, अनि अँध्यारोमा उसले त्यो ज्योति चम्काउने काम गर्छ। त्यस्तै हामी पनि जब मण्डलीमा हुन्छौँ त्यहाँ चाहिँ हामी सिक्ने काम गर्छौँ, त्यहाँबाट हामी धेरै ज्योति बटुल्ने काम गर्छौँ अथवा धेरै ज्ञानका कुरा वचन सिक्ने काम गर्छौँ। र हामी जब चर्चबाट बाहिर निस्किन्छौँ त्यसपछि हामी मण्डलीमा सिके अनुसार, जसरी वचनबाट सिके अनुसार चाहिँ बाहिर चम्किनको लागि सुरु गर्छौँ। येशूले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ। ज्योतिलाई त पाथीले छोपेर त राख्दैन, बरु सामदान माथि राख्छ ताकि धेरै चम्कियोस् र सबै अँध्यारो ठाउँमा उज्यालो दियोस् भन्नुभएको छ। यो जुनकिरीको यो उदाहरण दिएर यो वचन मैले तपाईँहरूको अगाडि ल्याउँदै गर्दा हजुरहरूलाई कस्तो लागेको छ? हजुरहरूलाई यदि केही प्रश्न जिज्ञासा छ भने तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो मन परेको छ भने तपाईँले हामीलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र अरूले पनि यो भिडियो हेर्न सक्नुभएको होस्।